यो चाहिँ हाम्रो फाइनल फिनिसिङ भइसकेपछि हो। यसको नाम धेरै थरीको हुन्छ। यसलाई बच्चाको दौरा पनि भन्छन्, भोटो पनि भन्छन्, अनि बाहुले भोटो पनि भन्दो रहेछन्। अनि चाहिँ यस्तै फिनिसिङको साथमा तपाईहरुले सिलाउन चाहनुहुन्छ भने एकदमै छिट्टो सिलाएर म देखाउने छु। यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियोलाई एकदमै माया गरिदिनु होला। हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ हेरिदिनु भयो, सेयर, लाइक, सब्सक्राइब अनि चाहिँ कमेन्ट गरिदिनु भयो भने मलाई अझै अगाडि काम गर्ने हौसला प्रदान हुनेछ। त्यसैले चाहिँ हजुरहरूको लाइक, कमेन्ट, सेयर चाहिँ एकदम आवश्यकता हुन्छ। मलाई थाहा हुन्छ कि हजुरहरूले चाहिँ एकदमै मलाई चाहिँ सहयोग गर्नुभएको छ भन्ने, र अगाडि मैले अझै यस्तै यस्तै भिडियो बनाउनको लागि पनि मलाई एउटा प्रेरणा मिल्नेछ। त्यसैले चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र लाइक गर्न पनि नबिर्सिनु होला। अब चाहिँ म सिलाएको भिडियो देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस् त, स्वागत छ सबैजनालाई। मैले यो भोटोको कटिङ चाहिँ राखिसकेको थिएँ, सायद तपाईहरुले हेरिसक्नु भएको होला। अब आज चाहिँ म यसलाई चाहिँ कसरी सिलाउने भनेर म सिकाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको फिनिसिङ कस्तो आउँछ त्यो पनि अन्तिमसम्म हेर्नुभयो भने थाहा हुन्छ हजुरले कसरी गर्ने भनेर। यसको अब चाहिँ म यसलाई चाहिँ यहाँनिर एउटा मैले चुड्का राखेको छु, अनि चाहिँ यहाँबाट कट हुन्छ यसको। अब यसलाई चाहिँ हामीले भित्रीबाट राखेर पल्टाउँछौँ, भित्री राखेर। यसलाई ध्यान दिएर हेर्नुहोला। जुन यो रहनेछ हाम्रो दाहिने पाटो रहनेछ, दाहिने पाटोमा चाहिँ यहाँनिर हामीले पट्टी राखिदिन्छौँ एउटा, यहाँनिर एउटा पट्टी राखिन्छ। मैले चाहिँ चौबन्दीको सिलाएको भिडियो पनि राखेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो पनि सेम त्यस्तै नै हुन्छ, खासै फरक हुँदैन, लगभग त्यही नै हुन्छ। अब म सुरु गर्छु ढिलो नगरी। यहाँनिर एउटा कट छ जुन यसबाट तपाईँले चाहिँ यहाँबाट यसरी सिलाइदिनु होला। अब चाहिँ यसलाई फर्काउनु पर्ने हुन्छ। जुन यो दाहिने साइडकोलाई चाहिँ यहाँदेखि सुरु गरेको छौँ, अब दाब्रे साइडलाई चाहिँ हामीले माथिबाटै सुरु गर्नुपर्ने हुन्छ। पहिला त यसरी सुल्टे गरेर राख्नु होला, अनि चाहिँ भित्रीलाई चाहिँ यसमाथि राख्नुपर्ने हुन्छ। जुन सुल्टे भाग राखिन्छ त्यसबाट चाहिँ यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर यसको कट छ, र कटबाट यसरी सिलाउनु पर्ने हुन्छ। अर्कोमा चाहिँ हामीले यहाँदेखि सिलाइ बाहिर निकालेको छौँ भने यसलाई चाहिँ माथिसम्मै हान्नुपर्ने हुन्छ है। यहाँ माथिसम्म हानिसकेको छौँ। अनि यसलाई चाहिँ यसरी अब फर्काउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो कुना हुन्छ, यो कुनालाई चाहिँ मजाले यसरी पल्टाइदिनु होला यसरी, अनि चाहिँ यसरी फर्काउनु भयो भने यो कुना चुच्चो चाहिँ राम्रो निस्किन्छ। यो चाहिँ फर्किसकेको छ। जुन यो राउन्डिङ छ यसलाई चाहिँ यस्तो चुड्का गराइदिनु होला। त्यसरी चुड्का राखिदिनु भयो भने यो घुम्छ मजासँग। अब चाहिँ यस वरिपरि नै चापको सिलाई हान्नुपर्ने हुन्छ। यो चाहिँ यहाँदेखि स्टार्ट भएको छ है, ध्यान दिनु होला। यो दाहिने पाटो, यो चाहिँ दाब्रे पाटो। अब यसलाई पनि फर्काइदिनुहोस्। अब यसलाई चाहिँ यसरी चापको सिलाई हानिदिनु होला वरिपरि नै।
यसरी नै तपाईँले कच्ची गर्नु होला। अनि यहाँनिर हल्का राउन्डिङ छाट्नुभयो भने राम्रो देखिन्छ फिनिसिङ। यसरी यसलाई चाहिँ हल्का छाडिदिनु होला अनि राउन्डिङ राम्रो देखिन्छ। अब चाहिँ म पछाडिको पल्लामा उ गर्छु, राख्छु। तपाईँले पछाडिको पल्लालाई चाहिँ यसरी राख्न सक्नुहुन्छ सिधा। अनि चाहिँ यसमाथि चाहिँ तपाईँले यसरी राखेर सिलाउन सक्नुहुन्छ है। यो हाम्रो जुन पछाडिको पाटो छ यो चाहिँ ठुलो हुन्छ है, ध्यान दिनु होला, यो चाहिँ ठुलो हुन्छ। यहाँनिर तपाईँले सिलाइ भाग छोडेर यसलाई चाहिँ यहाँनिर पहिले कच्ची गरिदिनु होला, त मुनिपट्टि यहाँ सिलाइ भाग छोड्नु होला अनि यहाँबाट यसलाई यसरी कच्ची गरिदिनु होला, यो गुम हुन्छ। अनि यताकोलाई पनि त्यसरी नै यहाँनिर कच्ची गरिदिनु होला। मुनिपट्टि यहाँ सिलाइ भाग छोड्नु होला अनि चाहिँ यहाँबाट कच्ची गर्नु होला। यहाँ माथिपट्टि कन्दी पनि कच्ची गरिदिनु होला। अब चाहिँ यसमा यसरी माथिबाट भित्री राख्न सक्नुहुन्छ। भित्री राखिसकेपछि यसलाई चाहिँ यसरी भित्री राखेर यसरी पल्टिनु होला। तपाईँको जुन जुन ठाउँमा सिलाइ छ, यहाँनिर सिलाइ छ, यसलाई चाहिँ हल्का छोपेर हल्का लुकाएर चाहिँ सिलाइ गरिदिनु होला, किनभने फर्काउँदा पछि देखिन सक्छ। त्यसैले चाहिँ यसरी सिलाइ गर्न सक्नुहुन्छ। अब यसको वरिपरि सिलाइ पुरा भइसकेको छ। यसलाई चाहिँ यहाँनिर जुन यो कलरको भाग हुन्छ, यो गलाको भाग, यहाँबाट यसरी फर्काउनु पर्ने हुन्छ। एक कुन्टा पाटा समातेर यसरी निकाल्नु होला। यो फर्किसकेको छ। अब यसलाई चाहिँ कुना काट्नको लागि चाहिँ कुना जुन चुच्चो बनाउनको लागि यसरी यसलाई पनि यहाँनिर यसरी फोल्ड गरेर पल्टाउनु भएन, आफै चुच्चो निस्किन्छ। यसरी यहाँनिर फोल्ड गर्नु होला अनि चाहिँ यसरी फर्काउनु भयो भने चुच्चो निस्किन्छ। एकैचोटि तपाईँले चाहिँ यसलाई चुच्चो निकाल्न खोज्नुभयो भने डल्लो पर्छ। जुन कैँचीले चुच्चो निकाल्न खोज्नुभयो भने कैँचीले ननिकाल्नु होला। यसलाई चाहिँ यसरी यस्तो फोल्ड गरेर यसरी राख्नुभयो भने मजाले चुच्चो निस्किन्छ। भइसकेको छ। अब तपाईँले चाहिँ यसलाई पनि यहाँदेखि चापको सिलाई हान्न सक्नुहुन्छ, माथिदेखि हान्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँले यहाँदेखि हान्दा पनि हुन्छ। अब यसलाई फेरि यहाँदेखि चापको सिलाई हानिदिनु होला। जुन यो कन्दी छ, कन्दीमा पनि तपाईँले चापको सिलाई हान्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो देब्रे पाटो यता भित्रपट्टि जान्छ अनि चाहिँ यो दाहिने पाटो हाम्रो बाहिर आउँछ। यसरी जुन अब हामीले यहाँनिर 1.5 इन्चको कलर राख्छौँ अनि त्यसपछि यहाँनिर आउँछ अनि तुना बाँध्दाखेरि यो भाग चाहिँ खुम्चिन पाउँदैन। तपाईँले पछाडिको पाटोलाई ठुलो राख्नुभयो भने अगाडि आउँछ अनि तुना बाँध्दाखेरि यहाँ सजिलो हुन्छ, राम्रो पनि देखिन्छ। बराबर राख्नुभयो भने पछाडि हाम्रो चाहिँ अलि पछाडिपट्टि जान्छ अनि पछाडि जाँदाखेरि हामीलाई चाहिँ गाह्रो हुन्छ। यो ठुलो भइदियो भने यो पाटो ठुलो भयो भने हामीले अझ यहाँ ठुलो भाग राख्नुपर्छ। ठुलो भाग राख्दाखेरि चाहिँ यहाँ खुम्चिने समस्या हुन्छ, त्यसैले पनि हामीले यो सानो पाटो राखेको हुन्छौँ। ध्यान दिनु होला। मैले कटिङ गर्दाखेरि पनि तपाईँहरूलाई केही कुराहरू बुझाएको हुन्छु कटिङमा। र पाटाको प्रक्रिया सिद्धिसकेको छ। अब बाहुला बनाउँछु मैले, त्यसपछि मैले चाहिँ कलर राख्नेछु। बाहुला बनाउँदाखेरि पनि यसलाई चाहिँ कच्ची गरिदिनु होला। तपाईँले यहाँदेखि यसलाई चाहिँ सिधा सिलाइ हानेर पल्टिँदा, यसरी सिधा पल्टिँदा पनि हुन्छ, नभए यहाँनिर पट्टी हालिदिँदा नै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। पट्टी राखिदिँदा नै हुन्छ। म चाहिँ पट्टी राखिदिन्छु। पहिला चाहिँ यसलाई वरिपरि नै हामीले कच्ची गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मैले पट्टी राखिदिन्छु। पट्टी राख्दा अलि राम्रो हुन्छ। तपाईँले यदि अरू केही तरिकाले जान्नुभएको छ भने त्यही तरिकाले बनाउँदा हुन्छ, केही फरक पर्दैन। यस्तै मैले जस्तै बनाउनु पर्छ भन्ने छैन। कुनै कुराहरू बुझ्नुभएको छैन भने मात्रै तपाईँले मेरो कपी गर्न सक्नुहुन्छ। सबै चिज कपी गर्नुपर्छ भन्ने पनि हुँदैन। यसलाई चाहिँ यसरी यहाँनिर यसरी कम्तीमा पनि 1 इन्चीको पट्टी जस्तो गराएर पल्टाइदिनु होला। यसरी तपाईँले यसरी मैले चाहिँ यसरी यसलाई पल्टिसकेपछि यहाँबाट टिप बटन लाउनको लागि यसरी सिलाउने गर्छु। यहाँनिर चक छ, ध्यान दिनु होला। मेरो चाहिँ यसरी यहाँबाट यसरी सिलाइ हान्छु अनि चाहिँ यहाँनिरबाट टिप बटन लाउने गराउँछु। तपाईँले यहाँदेखि यसलाई यसरी फोल्ड गरेर टिप बटन लाउने बनाउँदाखेरि पनि हुन्छ। तपाईँले यसरी डबल सिलाइ पनि हान्न सक्नुहुन्छ, किनभने हल्का सानो भयो भने खोल्न मिल्छ। एक चाप छोडेर यसरी हान्नुभयो भने र माथि मिलाइदिनु होला सिलाइले बराबर, र यदि सानो भयो फिटिङ भयो भने खोल्नलाई सजिलो हुन्छ। बाहुलाहरू पनि भइसकेको छ। अब म चाहिँ यो भइसकेपछि यसलाई चाहिँ कसरी कलर राख्ने भनेर कलर राख्न सिकाउँछु, अनि त्यसपछि अन्त्यमा फेरि बाहुला राख्न सिकाउँछु। यो चाहिँ भइसकेको छ। यसमा अब कलर राख्छौँ। कलरको लागि चाहिँ मैले यहाँनिर पट्टी काटेको छु। यो कम्तीमा पनि मैले 2.5 इन्चीको काटेको छु, 2.5 इन्चीको, किनभने हामीलाई चाहिँ साढे डेढ इन्चीको पट्टी चाहिन्छ, 1.5 डेढ इन्चीको पट्टी चाहिन्छ। अब हाम्रो आधा आधा इन्ची सिलाइमा जाने भएकोले गर्दाखेरि मैले चाहिँ लगभग 2.5 इन्चीमा काटेको छु। त्योभन्दा एक सुइटा कम काट्दा नै हुन्छ, हल्का बढी नकाट्नु होला, किनभने ठुलो कलर भयो भने फेरि बच्चा बच्चीको घाँटी सानो हुन्छ अनि समाउँदैन, गाह्रो हुन्छ। त्यसैले चाहिँ यो चाहिँ मैले 2.5 इन्चीको लिएको छु। अनि चाहिँ हामीले यसमा माथिबाट पट्टी चाहिँ राख्दैनौँ, तर चाहिँ यसलाई चाहिँ म फोल्ड गरेर सिलाउँछु, म देखाउँछु तपाईँलाई। यसलाई चाहिँ मैले कतिको लिएको छु भने यो रहेको छ तपाईँको 4 इन्ची, लगभग 3.75 इन्चीदेखि लिएर 4 इन्चीसम्म छ। अब यसलाई चाहिँ जुन हाम्रो यो भाग अब एउटै लिएको छु, किनभने बच्चा बच्चीको लागि सेम कपडा लिएको छु, यो अलि बाक्लो तातो हुन्छ भनेर। तपाईँले भित्री राख्दा पनि हुन्छ, भित्रपट्टि नभएर यो राख्दा पनि हुन्छ। यसरी चाहिँ राखिदिनु होला। यसरी राखिसकेपछि अब चाहिँ जुन यो सानो भाग छ, यो भाग छ, यसलाई चाहिँ मुनिपट्टि राखिदिनु होला। यो जुन ठुलो भाग छ यसलाई चाहिँ माथिबाट राखिदिनु होला। अनि चाहिँ एक चापको सिलाइ यसरी एक चापको सिलाइ गरिदिनु होला। हल्का यो यहाँनिर चाहिँ यो भाग हुन्छ, जुन हाम्रो यो भाग हुन्छ, ध्यान दिएर हेर्नु होला। यो चाहिँ हामीले कटिङ गर्दा हल्का डेउडी हुन्छ, त्यसैले तन्किने गर्छ। यसलाई चाहिँ बसालेर नम्दिएर हान्नुपर्ने हुन्छ। हल्का बसालेर हान्नु होला, त्यति खासै पर्दैन, हल्का चाहिँ बसाल्नु होला। यसलाई हल्का बसालेर हान्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँले यसरी यसलाई मुनिबाट यसरी फर्काउनु होला अनि यहाँनिर एक चापको सिलाइ हानिदिनु होला। यसरी एक चापको सिलाइ गर्न सक्नुहुन्छ। यो चाहिँ किन बढी राखेको भन्दाखेरि अब यसलाई चाहिँ हामीले यसरी यहाँनिर यसरी फोल्ड गरेर हान्न सजिलो हुन्छ। देख्न सक्नुहुन्छ एकैचोटिमा भयो यो चाहिँ। त्यसैले चाहिँ यो मुनिपट्टिकोलाई हामीले बढी राखेको छौँ। अब चाहिँ यहाँनिर तपाईँले यसरी यसलाई यहाँनिर फोल्ड गरिदिनु होला। सुरुमा यो मुनिको भागलाई चाहिँ यसरी पल्टाइदिनुहोस् सिधा गराएर, अनि यसलाई यसरी सिधा पल्टाइसकेपछि यसरी पल्टाइसकेपछि यसरी यसलाई पल्टाउनु मिल्छ। अनि फेरि यसलाई चाहिँ यहाँबाट यसरी पल्टाइदिनुहोस् अनि सजिलो हुन्छ। अब चाहिँ यहाँनिर सिलाइ हान्नुपर्ने हुन्छ यसरी। यसलाई जुन यो यहाँनिर हामीले यो पट्टी राखेको छौँ त्यसलाई चाहिँ यसरी यसरी फोल्ड गर्नु होला। फोल्ड गरिसकेपछि फेरि एकचोटि यसरी फोल्ड गरेर हान्दाखेरि हुन्छ। मैले चाहिँ यो भोटोको तुना लिएको छु। लगभग यो चाहिँ 8 इन्ची जति लामो छ। सुरुमा एउटा तुना चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले यसरी। यो जुन हाम्रो बायाँ साइडमा हुनेछ, लेफ्ट साइडमा, दाब्रे पनि भन्ने गर्छ, तर चाहिँ यसलाई बायाँ पनि भन्छ। अब यसलाई चाहिँ हामीले राउन्डिङ अगाडिपट्टि यहाँनिर राउन्डिङ गराउँछौँ। त्यसको लागि चाहिँ यसलाई पहिला यसरी राखिदिनु होला। अब चाहिँ यसलाई यसरी यहाँनिर यो गलो पछाडि 1.5 इन्ची गलो खोल्दाखेरि चाहिँ तपाईँले 1.5 इन्ची भाग राखिदिनु भयो भने यसरी गलो चाहिँ सानो आउँछ, चिटिक्कको हुन्छ। अनि यसले चाहिँ राम्रोसँग घाँटी समाउँछ। यदि तपाईँले चाहिँ यो ठुलो खोल्नुभयो भने चाहिँ यो पछाडि जान्छ अनि यस्तो हुन्छ अनि घाँटी समाउँदैन है। यो ख्याल राख्नु होला तपाईँले चाहिँ यो कटिङ गर्दाखेरि चाहिँ हेर्नु होला यसको कटिङको भिडियो कस्तो छ भनेर। अब यहाँनिर यस्तो हुन्छ, अब यहाँ आउँछ अनि यसलाई चाहिँ अब हल्का घुमाएर तपाईँले त्यत्तिकै हानिदिए पनि हुन्छ, केही फरक पर्दैन, तर घुमाएर हान्नुभयो भने अझै राम्रो हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ यसरी मैले तपाईँलाई सिकाउनको लागि यस्तो गराएको छु। यस्तो गराउँदाखेरि अझै राम्रो हुन्छ भनेर मैले तपाईँलाई बुझाउनको लागि चाहिँ मैले यस्तो गराएर देखाएको छु। हामीले बच्चाहरूको दौरा बनाउँदाखेरि यस्तै गरी नै बनाउनु पर्ने हुन्छ। बच्चाहरूको चाहिँ यहाँबाट हल्का खुलेर आएको हुन्छ, यहाँबाट खुलेर आउँछ दौराको चाहिँ। यो चाहिँ भोटो हो, दौरा टाइपको भोटो भएको कारणले गर्दाखेरि यो छोटो छ, त्यसैले चाहिँ यसको चाहिँ टुप्पा राउन्डिङ हुँदैन। अनि चाहिँ यसको अलि लामो भयो भने टुप्पा चाहिँ राउन्डिङ हुन्छ। दौरा कटिङ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसको सिस्टम अलि थोरै फरक हुन्छ कि त्यस्तो खासै केही फरक हुँदैन, तर चाहिँ यो जुन यो हाम्रो छेउको भाग हुन्छ, अन्तिममा आएर चाहिँ पछाडिको र अगाडिको पाटो बराबर हुनुपर्ने हुन्छ। माथि चाहिँ सानो हुन्छ, यहाँनिर सानो हुन्छ, यहाँबाट फुक्दै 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 आएको हुन्छ, किनभने लास्टमा जाँदाखेरि हाम्रो चाहिँ बराबर पाटो हुनुपर्ने हुन्छ।
माथि सानो हुन्छ तर अन्त्यमा गएर चाहिँ बराबर हुन्छ। तर यो भोटोको चाहिँ बराबर हुँदैन, पछाडिको चाहिँ ठुलो हुन्छ, अगाडिको चाहिँ सानो पाटो हुन्छ है। ल, यसलाई चाहिँ अब म यहाँनिर एउटा पट्टी राख्छु। यसलाई कम्तीमा पनि 1.5 इन्ची जतिको तपाईँले काट्न सक्नुहुन्छ यसलाई। यहाँनिर एउटा तुना राखिदिनु होला। अनि यो तुना राखिसकेपछि अब यसलाई चाहिँ माथिबाट यसरी च्याप्नु पर्ने हुन्छ। तुना चाहिँ बिचमा पर्ने हिसाबले चाहिँ तपाईँले सिलाउन सक्नुहुन्छ। अब चाहिँ यहाँनिर यसरी चुट्का मारिदिनुहोस्। यसलाई चाहिँ यसरी फोल्ड गरेर यसरी सिलाउन सक्नुहुन्छ। यसलाई यसरी फोल्ड गर्नुहोला अनि चाहिँ एउटा तुनालाई चाहिँ यहाँनिर राखिदिनु होला, यसमा बिचमा भित्रबाट लुकाइदिनु होला, यसलाई छोपेर। यसरी लुकाइदिनु होला। अब चाहिँ यसलाई तपाईँले कतिको राम्रो हुन्छ साइज त्यही अनुसारले यसलाई फोल्ड गरेर सिलाउन सक्नुहुन्छ। अब चाहिँ तपाईँले अब यसको तुना जहाँनिर आउँछ त्यहाँ एउटा यसरी चक लगाइदिनु होला यहाँ, अनि चाहिँ यहाँ आएको छ एउटा तुना, अनि यसको अपोजिट साइडमा पनि यहाँनिर लगाइदिनु होला यसको सिधा। यसलाई चाहिँ तपाईँले यहाँनिर यो तिरालाई बराबर गराएर लगाउन सक्नुहुन्छ। यहाँनिर तिरालाई बराबर गराइदिनुहोस् अनि चाहिँ जहाँ चक छ त्यहाँनिर चक लगाइदिनुहोस्। भित्री भागमा एउटा तुना राखिदिनुहोस् मुनिपट्टि, अनि माथिपट्टि यहाँनिर एउटा हामीले कहाँनिर चक लगाएको छ त्यहाँनिर पनि एउटा भित्रबाट यसरी पहिले तुना राखिदिनुहोस्। पछि सिलाउँदाखेरि बाउला जोड्दाखेरि राख्नु पर्दैन, सजिलै हुन्छ पहिले राखिदिनु भयो भने। तपाईँले यसरी एक चापको सिलाइ यसरी गरिदिनु होला। अनि चाहिँ यसलाई फेरि माथिबाट यसरी फर्काएर सिलाउँदाखेरि यो चाहिँ छोपिन्छ, यो ढोकिन्छ, लुक्छ। यो चाहिँ सिद्धिसक्यो। अब यसमा बाउला जोड्नु पर्ने हुन्छ। तपाईँले बाउला जोड्दाखेरि चाहिँ जुन यो पछाडिको भाग हुन्छ त्योभन्दा थोरै अगाडि थोरै अगाडिबाट लिन सक्नुहुन्छ। यहाँनिर ध्यान दिनु होला, यो जुन पछाडिको भाग हुन्छ, सिलाइ भाग हुन्छ, त्योभन्दा थोरै अगाडि ल्याइदिनु होला, किनभने हाम्रो यो पछाडिको सानो हुन्छ, अगाडिको ठुलो हुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर मुनिपट्टि थोरै बढी ल्याइदिनु होला अगाडिकोलाई, अनि माथि पनि अगाडिको नै बढी आउँछ, यसरी ध्यान दिनु होला। यसको बगल कति आएको छ, पहिला चाहिँ यसको बगल यसरी हेर्नुपर्ने हुन्छ कति छ भनेर। यदि सानो ठुलो भयो भने छाँट्नु पर्ने हुन्छ। यसको लगभग ठिकै आएको छ, त्यति फरक छैन, थोरै मात्र छाँट्नु पर्ने हुन्छ। छाँट्दाखेरि यो मुनिपट्टि मात्र छाँट्नु होला, माथिपट्टि पर्दैन। यहाँ माथि चाहिँ यस्तो सिधा मात्र गराइदिनु होला। यो चाहिँ ठिक भइसकेको छ। अब चाहिँ म बाहुला जोड्छु। म चाहिँ बाहुला जोड्दाखेरि थोरै मैले भनेको थिएँ हजुरले थोरै अगाडिपट्टि ल्याउनु भनेर। जुन यो सिलाइ सेन्टर हुन्छ त्योभन्दा हाफ इन्ची थोरै अगाडिबाट यसलाई राखेर सिलाइदिनु होला। अब यो चाहिँ पुरा भइसकेको छ। अब यसको फिनिसिङ देख्न सक्नुहुन्छ कस्तो आयो भनेर। तपाईले इन्टरलक गरेर यहाँनिर चापको सिलाइ पनि हान्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। चापको सिलाइ यदि नगर्दा पनि केही फरक पर्दैन। यो चाहिँ तपाईले ध्यान दिनुहोला। कोही कोही साथीहरूले चाहिँ यो राउन्डिङलाई चाहिँ कट जहाँ छ त्यही नै लिएर जानुहुन्छ यहाँनिर, त्यो चाहिँ गर्नु हुँदैन। हामीले कम्मरको भाग नाप्नु पर्ने हुन्छ, अनि कम्मरको भाग जहाँनिर आउँछ त्यहाँनिर तपाईँले यो राउन्डिङ काट्नु होला, अनि बल्ल राम्रो बस्छ। अनि चाहिँ तपाईँले यो माथिदेखि यहीँसम्म तलसम्म कटसम्म लैजानु भयो भने यो चाहिँ ठुलो हुन्छ, अनि पछि लगाउँदाखेरि यो अलि नराम्रो हुन्छ, यसै फ्याल्ल पर्छ, यो चाहिँ ठुलो सानो हुन्छ। त्यसैले चाहिँ तपाईँले यो चाहिँ कम्मरको भागमा तपाईँले दिनुपर्ने हुन्छ है। म यसलाई चाहिँ हल्का सर्लक्क आइरन गरेर फिनिसिङ गर्छु। यसको फिनिसिङ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। र यदि नयाँ साथी हुनुहुन्छ, मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र मैले यस्तै यस्तै भिडियोहरू बनाउने छु र तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई सबैभन्दा पहिला हेर्न पाउने नै छ, एकदम सजिलै छिटो हेर्न पाउने नै छ। त्यसैले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यदि कोही हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। सेयर गर्नुभयो भने मलाई अहिले काम गर्नलाई मोटिभेसन हुनेछ। हजुरले सेयर गर्नुभएको चाहिँ मलाई थाहा हुनेछ, कतिजनाले मलाई सेयर गर्नुभयो, कतिजनाले कमेन्ट गर्नुभयो, कतिजनाले लाइक गर्नुभयो भनेर सबै थाहा हुनेछ। अगाडि काम गर्नको लागि सजिलो हुनेछ। यदि हजुरले मन पराइदिनु भयो भने मैले अझै धेरै राम्रो सिकाउने कोसिस गर्नेछु, किनभने हजुरहरूले यदि साथ दिनुभयो भने मात्र मैले यसमा काम गर्न सक्नेछु। यदि हजुरहरूले मलाई साथ दिनु भएन भने चाहिँ मैले चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसैले चाहिँ एकदमै माया गरिदिनु होला। आजलाई यति नै। अब हाम्रो फेरि अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्कार, स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला।